आजको दिनमा यदि तपाईले टोटल पब्लिक इन्स्टिट्युसन नेपालमा हेर्ने हो भने 45वटा सार्वजनिक संस्था देख्नुहुन्छ, जसमध्ये 20वटा सार्वजनिक संस्थानमा नेपाल सरकारको 100% ओनरसिप छ भने बाँकी रहेका 25वटामा चाहिँ के छ त भन्दाखेरि मेजोरिटी छ। मेजोरिटी भनेको के हो? 50% भन्दा माथि ओनरसिप रहेको छ। 20मा चाहिँ कम्प्लिट 100% ओनरसिप छ, 25मा चाहिँ तपाईको मेजोरिटी ओनरसिप रहेको छ भनेर यहाँ देखाउँदैछौँ। अब यदि तपाईले नेपालमा रहेका सार्वजनिक संस्थाको सबभन्दा पहिला के गरौँ भन्दाखेरि सेक्टर वाइज क्लासिफाई हेर्ने हो भने सेक्टर वाइज, सो नेपालमा भएका जति पनि पब्लिक इन्स्टिट्युसन छन् यिनीहरूलाई 6वटा विभाजनमा राखेको छ। एउटा भनेको छ औद्योगिक, जसलाई इन्डस्ट्रियल भन्न सकिन्छ। अर्को भनेको छ व्यापारिक, जसलाई ट्रेडिङ भन्छौँ हामी। थर्ड भनेको छ सेवा, जसलाई सर्भिस भन्छौँ। अर्को भनेको छ सामाजिक, जसलाई हामी भन्छौँ सोसियल। अर्को भनेको छ जन उपयोगी, हैन, जसलाई पब्लिक युटिलिटी भन्न सक्छौँ। र अर्को भनेको छ वित्तीय, जसलाई फाइनेन्सियल भन्छौँ। यसरी टोटल 6वटा क्याटेगोरी बनाइएको छ। औद्योगिकमा आजका दिनमा हामीले के भन्यौँ? टोटल कति छन् त? 45वटा छन्। टोटल कति छन्? 45। जसमध्ये औद्योगिकमा 10 छन्, अर्थात् इन्डस्ट्रियलमा 10वटा छन्। व्यापारिक अर्थात् ट्रेडिङमा 4वटा छन्, सेवामा सर्भिसमा 11वटा छन्, सामाजिकमा सोसियलमा 5वटा सार्वजनिक संस्था छन्, जनउपयोगी पब्लिक युटिलिटीमा 5वटा छन् र फाइनेन्सियलमा 10वटा छन्। यसरी टोटल कति भयो त? 45वटा सार्वजनिक संस्था छन् आजको दिनमा। ठिक छ। सो यसरी 6वटा भागमा क्लासिफाई गरेको छ र 6वटा भागमा क्लासिफाई गर्दाखेरि औद्योगिकमा 10, व्यापारिकमा 4, सेवामा 11, सामाजिकमा 5, जनउपयोगीमा 5 र वित्तीयमा 10 गरिकन 45वटा संस्था हुन्। यो कुरा चाहिँ बुझ्नु पर्यो। र जति पनि सार्वजनिक संस्थाहरू छन् उनीहरू डिफ्रेन्ट डिफ्रेन्ट कानुन अन्तर्गत खुलेका देखिन्छन्। जस्तै कम्पनी ऐनमा खुलेका सार्वजनिक संस्थाहरू 34 छन्। 45मा 34 चाहिँ कम्पनी ऐन अन्तर्गत खुलेका देखिन्छन्। विशेष ऐन अन्तर्गत खुलेका, स्पेशल एक्ट अन्तर्गत खुलेका 8वटा संस्था छन्। त्यसै गरी संस्थान ऐनबाट खुलेको एउटा, सहकारी ऐनबाट खुलेको एउटा र सञ्चार संस्थान ऐनबाट खुलेको एउटा। यसरी टोटल 45 भएको छ। 34 प्लस 8 प्लस 1 प्लस 1 प्लस 1, यसरी टोटल कम्पनी ऐनबाट कतिवटा छन्? 34वटा छन्। विशेष ऐनबाट कति छन्? 8वटा छन्। संस्थान ऐनबाट कति छ? 1, सहकारीबाट 1, सञ्चार संस्थान ऐनबाट 1। यसरी टोटल आजको दिनमा सार्वजनिक संस्थान टोटल 45 छन्। यो चाहिँ ऐनका बेसिसमा क्लासिफाई भयो, यो चाहिँ सेक्टरका बेसिसमा क्लासिफाई भयो। ठिक छ, यसरी तपाईँले बुझिनु पर्ला।